माया थियो पबित्रा सानुमा, पबित्रा सानुमा, के कारण छ छोडेर जानुमा, एउटा चिठी लेख्न मन लाग्छ।
आज भेटे नजिकै आँखाले, नजिकै आँखाले, छोडे तिमीलाई जदिया भाकाले, एउटा चिठी लेख्न मन लाग्छ।
हे कति सक्या इज्जतै फाल्न, इज्जतै फाल्न, सकिनौ नि घर व्यवहार सम्हाल्न, एउटा चिठी लेख्न मन लाग्छ।
हे त्यसै कहाँ गएकी हुँ उठेर, गएकी हुँ उठेर, हैरान पार्थ्यो दिन रातै कुटेर, एउटा चिठी लेख्न मन लाग्छ।
बिचरा है। कति पटक?
मैले पटक चाहिँ अब थोरै भएपछि त सायद भन्न मिल्थ्यो होला, अनि अब 1 2 3 क्लासदेखि नै अब जित्दै जित्दै आइरहेको, त्यही भएर चाहिँ।
ए भनेपछि आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। यहाँहरूले हाइलाइट हेरिसक्नु भएको छ। आज मैले एउटा फेरि पनि अर्को प्रतिभा जो गीत गाउन सक्ने क्षमता भएको बहिनीलाई तपाईँहरूको माझमा लिएर आएको छु। क्यामेरा पर्सन तिलक पुन, त्यसै गरी म खगेन्द्र पुन यहाँहरू माझ छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूलाई मन पर्यो भने पक्कै पनि आफ्ना साथीभाइलाई सेयर गरेर साथ दिनुहुनेछ र के छन् कमजोरीहरू हामीलाई औल्याइदिनु होला, सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। म कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ बहिनी यहाँलाई।
हस्, धन्यवाद दाइ।
यहाँको परिचय गराइदिनु त।
हजुर, मेरो नाम पबित्रा सानु मगर, ठेगाना रुन्तीगढी गाउँपालिका 3, मसिना रोल्पा।
हजुर, के गर्नुहुन्छ हजुरले?
हजुर, म खास गरी त अहिले पढ्दैछु, अहिले कक्षा 12मा।
कति कक्षामा पढ्नुहुन्छ? भनेपछि अहिले सबैतिर यो कोरोनाले विश्वव्यापी रूपमा सबैतिर अस्तव्यस्त बनाएको छ, पढाइ पनि रोकिरहेको छ अहिले।
हजुर, एकदमै अब पढाइ चाहिँ रोकिरहेछ, अब घरमा आफै यसो अध्ययन गर्नुपर्छ।
यहाँ गीत सङ्गीत गाउने भएकोले नै आज हामी कुराकानी गर्न लागिरहेछौँ। यहाँको गीत सुन्नु बहिनी।
हस्, हुन्छ। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा।
रुखा छ कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, जहाजमा फर्क्यो बाकसमा।
हजुर, यति नै।
मिठो आवाज छ, मिठो यो गीतका लागि धन्यवाद छ। जस्तो कि गीत गाउनुहुन्छ, गीत गाउने मान्छेले कतिको सपोर्ट छ घर परिवारबाट?
हजुर, घर परिवारबाट चाहिँ मलाई सपोर्ट चाहिँ दिनुहुन्छ, अनि दाइ पनि, अनि दाइ भाउजू, अनि घर परिवार सम्पूर्णबाट, अनि साथीहरूबाट पनि।
जस्तो कि स्कुलमा अध्ययन गर्दै गर्दाखेरि गुरुहरू साथीहरूले के भन्नुहुन्थ्यो, गाउनुपर्छ?
हजुर, राम्रो छ, गाउनुपर्छ, अनि प्रयास गर, अझै प्रयास गर्नुपर्छ, गर भन्नुहुन्थ्यो, भन्नुहुन्छ पनि अझै पनि।
ठिक छ। यहाँले पढ्ने चाहिँ दाङ हो होइन त?
हजुर, नै दाङभन्दा पनि मेरो जोइन चाहिँ यतै सुररे मावि मसिनामै हो।
हजुर हजुर।
ट्युसनको लागि चाहिँ म घरैतिर छरेको थिएँ।
ए घोराइतिर बस्नुभएको थियो।
हजुर
लकडाउन भइसकेपछि घरतिर मजाले काम गर्नुपर्छ होइन?
हजुर, मजाले त त्यही हो, गाउँघरको काम त त्यही त हो। अनि बिहान अनि घाँस दाउरा गऱ्यो, अनि अलिअलि फेरि समयलाई मिलाएर फेरि अध्ययन गर्ने, त्यही त हो नि।
कति झ्याउ लाग्छ कहिले काहीँ काम गर्दा?
नै झ्याउ लाग्दैन त्यस्तो खास, अब काम नगरेर अब सहर बजारमै जन्मेको हुर्केको भए सायद अलि गाह्रो नै पर्थ्यो होला नि।
हजुर,
अब गाउँमै जन्मेको गाउँमै हुर्केको, अनि सबै वातावरणहरूसँग रहनसहन भएर सबै काम गर्न सजिलो हुन्छ मलाई।
सजिलो छ। ठिक छ, ठिक छ।
हजुर,
भनेपछि पबित्रा सानुलाई पाउने मान्छे चाहिँ भाग्यमानी छ।
खै अब चाहिँ भाग्यमान, त्यति भाग्यमान त नठानु,
एकदम व्यवहारिक यो पबित्रा सानु बनिसक्नु भएको छ यसर्थ पनि होइन?
अझै त त्यस्तो व्यावहारिकले त चाहिँ अझै भएको छैन, भरिपूर्ण चाहिँ भएको छैन, अझै होला कि पूर्ण।
पूर्ण कुनै समयमा होला आउँछ होइन त?
हजुर
पबित्रा बहिनीले गीत सङ्गीत गाउनुहुन्छ नि, जस्तो कि गीत गाइरहँदाखेरि साथीभाइहरूले, विशेष गरी केटा साथीले होइन, पवित्राको गीत क्या मन पर्यो, पबित्रा तिमीलाई धेरै माया गर्छु, गीत पनि मिठो छ भन्ने कतिको आउँछन्?
हजुर हजुर, अबि त्यस्तो चाहिँ अब प्रत्यक्ष मसँग त आएको छैन अझैसम्म त।
मेसेन्जरमा त आउँछन् होला नि।
नै मेसेन्जरमा पनि त्यस्तो अब होइन, अब सल्लाह सुझाव दिनेहरू त धेरै नै भेटिनुहुन्छ,
विशेष सल्लाह सुझाव दिने एकदम के छ?
सल्लाह सुझाव दिने त्यस्तो विशेष चाहिँ छैन।
हुनुहुन्न, बनाउनु पनि हुँदैन, अझै प्रगति गर्नु छ, पढ्नु छ होइन त?
हजुर, जे भए पनि अब हजुर हजुर एकदमै।
यसर्थ सम्भावना बोकेको मान्छेले हत्तपत्त यो गरेर पनि फाइदा नहोला होइन त?
हजुर हजुर एकदमै।
फेरि पनि कुराकानीलाई जोडौँला, फेरि पनि एउटा गीत सुनौ।
जिउँदो लासको मसान घात पाइएन, भो भो बबै गुनी चाहिएन, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्नै पाउँदिनौ।
आउँछौ आउँदिनौ।
मसान घात पाइएन, भो भो बबै गुनी चाहिएन, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्नै पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्नै पाउँदिनौ।
पुष्कल शर्माको सर्वाधिक रुचाइएको गीत बहिनीले गाउनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला नेपाली आवाज टिभी मार्फत यहाँहरूसँग प्रत्यक्ष पबित्रा सानु मगर बहिनीको कुराकानीलाई जोडिरहेका छौँ। क्यामेरा पर्सन तिलक पुन हुनुहुन्छ, त्यसै गरी म छु खगेन्द्र पुन र यहाँहरूको बाँकी साथ छ र यहाँहरूले हेरिरहँदा कस्तो लागिरहेको छ प्रतिक्रिया हामीलाई दिनुहोला। र फेरि पनि पबित्रा बहिनीसँग कुराकानीलाई जोड्न चाहन्छु। जस्तो कि पबित्रा बहिनी गीत सङ्गीत मन पराउने मान्छे होइन त?
हजुर हजुर।
सबैभन्दा मनपर्ने गायक नेपालका कलाकार लोकगीतभित्रका को हुन्?
मलाई मनपर्ने भनेको त अनि प्रकाश सपुत।
अनि मनपर्ने गायिका?
मलाई मनपर्ने गायिका चाहिँ मलाई देवी घरती।
अनि चलचित्र हेर्नुहुन्छ पक्कै?
हजुर हेर्छु।
चलचित्रभित्रका नायकहरूमध्ये?
मलाई चलचित्रको नायक पल्सा।
हजुर, नायिकाभित्र को मन?
नायिका मलाई पूजा शर्मा।
पूजा शर्मा। अब चाहिँ हामी एकछिन दोहोरी गाउँछौँ। पबित्रा सानु बहिनीले दोहोरी पनि गाउनुहुन्छ। एउटा चिठी लेख्न मन लाग्छ, यो भाकामा दोहोरी गाउँछौँ है त। हे माया थियो पबित्रा सानुमा, पबित्रा सानुमा, के कारण छ छोडेर जानुमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए आज भेटे नजिकै आँखाले, नजिकै आँखाले, छोडे तिमीलाई जदिया भाकाले, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे कति सक्या इज्जतै फाल्न, इज्जतै फाल्न, सकिनौ नि घर व्यवहार सम्हाल्न, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए त्यसै कहाँ गएकी हुँ उठेर, गएकी हुँ उठेर, हैरान पार्थ्यो दिन रातै कुटेर, एउटा चिठी लेख्न मन लाग्छ।
बिचरा हैट, यत्रो आरो आइसक्यो मलाई।
जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
रुवायो उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यो एउटा काल्पनिक तरिकाले हामीले गीत गायौँ, यहाँहरूलाई पक्कै पनि मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ जस्तो लाग्छ। अब कार्यक्रमको लगभग अन्तिममा छौँ पबित्रा बहिनी।
हजुर
जस्तो कि गीत गाउनुहुन्छ नि,
हजुर।
कहिलेकाहीँ पुरस्कार जितेको त्यस्तो खालको कुनै रेकर्डहरू छन्?
नै अब त्यस्तो ठुला ठुला मञ्चमा चाहिँ त्यस्तो पुरस्कार त जितेकी छैन, तर स्कुल प्रोग्राममा चाहिँ जितेकी थिएँ।
जित्नुभएको थियो?
हजुर।
कति पटक?
मैले पटक चाहिँ अब थोरै भएपछि त सायद भन्न मिल्थ्यो होला, अनि अब 1 2 3 क्लासदेखि नै अब जित्दै जित्दै आइरहेको, त्यही भएर चाहिँ एकैचोटि हजुर पढ्ने क्रममा धेरै।
ए भनेपछि पढ्ने क्रममा धेरै स्थानहरू ओगट्न सफल हुनुभएको छ होइन त?
हजुर हजुर।
ठिक छ, अब हामी कार्यक्रमको अन्तमा छौँ बहिनी।
नेपाली आवाज टिभीलाई के भन्न चाहनुहुन्छ?
नेपाली आवाज टिभीलाई लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको प्रतिभा देखेर यहाँसम्म आयौ, आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण जतिले पनि हेर्नुहुन्छ साथीहरूलाई अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
लाग्छ बजार जाँदै गर्दाखेरि मैले बहिनीलाई भेटेँ होइन, भेटिसकेपछि ल हजुरले गाउनुपर्छ भनिसकेपछि नाइ भन्नु भएन, आफ्नो प्रतिभा थियो, कलालाई मन पराउनुहुन्छ, गीत सङ्गीतलाई मन पराउनुहुन्छ, यसर्थ यहाँले नाइ पनि भन्नु भएन।
हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ बहिनी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस् हस् हस्।